प्रचण्ड हार्न सक्छन्, प्रचण्ड कमजोर देखिन सक्छन्, प्रचण्ड एक दिन शारीरिक रूपमा यो संसारबाट बिदा हुनेछन्। तर इतिहास साक्षी छ, विचार कहिल्यै मर्दैन, कहिल्यै थाक्दैन र विचारले कहिल्यै आत्मसमर्पण गर्दैन। प्रचण्ड कुनै साधारण व्यक्तिको नाम होइन। प्रचण्ड त्यो आगो हो जसले सुतिरहेको नेपाली समाजलाई झकझकायो। प्रचण्ड त्यो आवाज हो जसले सदियौंदेखि दबाइएका किसान, मजदुर, दलित, जनजाति, महिला र उत्पीडित समुदायलाई हामी पनि नागरिक हौं र यो देश हाम्रो पनि हो भन्न सिकायो। नेपालको इतिहास पल्टाएर हेरौँ, 2046 सालपछि बहुदल आयो तर जनता आएनन्। सिंहदरबार बदलियो तर गाउँ बदलिएन। संविधान बने तर समानता बनेन। त्यो समय प्रचण्ड जन्मिए। उनी एउटा व्यक्ति थिएनन्, उनी व्यवस्थाले जन्माएको विद्रोह थिए। जनयुद्धलाई जसले केवल बन्दुक देख्यो, उसले जनताको आँखामा देखिएको आँसु देखेन। जनयुद्ध गोलीको खेल थिएन, राज्यको अन्याय, विभेद र दमन विरुद्ध उठेको अन्तिम प्रतिरोध थियो। जमिन नभएकाले जमिन मागे, आवाज नभएकाले आवाज मागे, पहिचान नभएकाले पहिचान मागे र त्यो मागलाई राजनीतिक एजेन्डा बनाउने नेतृत्व प्रचण्डले गरे। उनी बन्दुकका नेता होइनन्, चेतनाका वाहक र परिवर्तनका संवाहक हुन्। हिटलरले युद्ध जिते, इतिहासले धिक्कार्यो। मण्डेलाले जेल जिते, इतिहासले माला लगायो। प्रचण्डले पनि युद्धपछि बन्दुक छाड्ने कठिन निर्णय गरे। यो हार होइन, यो ऐतिहासिक जिम्मेवारी थियो। हजारौं लासको भारी बोकेर शान्तिको बाटो रोज्नु कायरता होइन, साहसको प्रमाण हो। आज सङ्घीयता छ, समावेशी प्रतिनिधित्व छ, दलित, महिला, जनजाति संसदमा छन्। यी आकस्मिक उपहार होइनन्, यी रगतले सिन्चिएका उपलब्धि हुन्। यी उपलब्धिको जगमा प्रचण्ड नामभन्दा ठुलो प्रचण्ड विचार खडा छ। व्यक्ति कमजोर हुन सक्छ, विचार हुँदैन। इतिहास हेर्नुहोस्, मार्क्स मरे, मार्क्सवाद बाँचेको छ। लेनिन मरे, लेनिनवाद अगाडि बढेको छ। मण्डेला गए, रङ्गभेद ढलेको छ। त्यसै गरी कसैले प्रचण्डलाई कमजोर बनाउन खोजे पनि मजदुरको अधिकार कमजोर हुँदैन, दलितको आत्मसम्मान कमजोर हुँदैन, उत्पीडितको सपना कमजोर हुँदैन, किनकि प्रचण्ड व्यक्ति होइनन्, उनी अधिकार विहीनका अधिकारकर्मी हुन्। उनी सत्ता होइनन्, सङ्घर्षको स्मृति हुन्। उनी अनुहार होइनन्, इतिहासको धड्कन हुन्। आज प्रचण्डलाई गाली गर्न सजिलो छ, तर इतिहाससँग आँखा जुधाएर झुटो बोल्न सकिँदैन। भोलिको पुस्ताले सोध्नेछ, जब देश बदलिँदै थियो तिमी कसको पक्षमा थियौ? त्यो प्रश्नको उत्तर हुनुपर्छ न्यायको पक्षमा, समानताको पक्षमा, समावेशिताको पक्षमा, सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा र प्रचण्ड विचारको पक्षमा।